बाबा,
हजुर।
एउटा मिठो कथा सुनाइन् न।
कथा?
हजुर।
कथा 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 ठिक छ, ल आयो। प्लेनभित्र धेरै मान्छेहरू पनि थिए र त्यसमा एउटा बाँदर र सुगा पनि रहेछ।
हजुर।
एउटा बाँदर र सुगा पनि रहेछ। अब सुगाले चाहिँ आफ्नो छेउको भित्तामा बसेको छेउको भित्तामा एउटा अलार्म रहेछ। त्यो अलार्म पिरिक्क बजाएछ। अनि एयर होस्टेस कुदेर आइन्, ल अलार्म बज्यो होइन, घन्टी बज्यो, किन घन्टी बज्यो भनेर आएछ। अनि सुगालाई सोधेछन्, सुगा अलार्म बजाउनु भएछ, के भयो, के समस्या भएर बजाउनु भयो भन्। अनि सुगाले भनेछ, होइन त्यत्तिकै मैले मजा गरेको, मजा गरेको भनेछ। ए ल ठिक छ भनेर फेरि गएछ। अनि फेरि एकछिन पछाडि त्यही सुगाले फेरि अलार्मको बटन थिचेर फेरि घन्टीको आवाज दिएछ। अनि फेरि एयर होस्टेस फेरि कुदेर आएछिन् र फेरि सोधेछिन्, अनि सुगा फेरि अलार्म बज्यो, किन बजाएको, के समस्या छ भनेर सोद्धाखेरि सुगाले होइन होइन त्यत्तिकै मजाकले भनेर फेरि भनेछ। अनि ए ठिकै छ भनेर फेरि एयर होस्टेस गइन्। अनि त्यो चाहिँ फेरि बाँदरले ती छेउमा बसेको बाँदरले देखिरहेको रहेछ है। अब बाँदरको बेहोरा त मलाई थाहा छ। अब बाँदरले पनि फ्याट्याक्क त्यो बटन थिचेछ, बटन थिचेछ र फेरि त्यसरी नै अलार्म बज्यो र एयर होस्टेस फेरि आइन् र सोधिन्, यो किन बजाएको बार बार भनेर सुगालाई भन्दाखेरि सुगाले होइन मैले होइन, यो पटक त ऊ बाँदरले बजाएको, मैले त बजाएको होइन भनेर भनेछ। अनि त्यो एयर होस्टेस आउँदा जाँदा आउँदा जाँदा त्यो एकदम रिसले नि त एक खालको चाहिँ एकदम रिस थाम्नु सक्नु भएन र पाइलटलाई गएर भनेछिन्, एउटा बाँदर र सुगा बसेछ एउटा सिटमा, बार बार अलार्म बजाएर हैरान लागिसक्यो, यसलाई के गर्नु भनेर सोधेछ। अनि यो के अरे पाइलटले भनेछ, दुईवटा बाहिर झ्यालबाट फाल्दे बाहिर भन्ने आदेश दिएछ। अनि एयर होस्टेस आएर दुईटैलाई बाहिर निकालेर झ्यालबाट फाल्दैछ। अनि बाहिर फाल्दै गर्दाखेरि सुगा त बाहिर फाल्दा सरर पन्छी हो, ऊ त उड्न थालिगयो, उसलाई केही पनि भएन। अनि बाँदर त ऊ त उड्न सकेन। अनि सुगाले त्यो बेला भनेछ क्या, ए बाँदर त उड्न सक्छस्? सक्दिनँ। अनि तैँले मैले जे गरेँ तैँले त्यही गर्नु भनेको थियो? मसित उड्ने शक्ति थियो, उड्ने क्षमता थियो, यहाँबाट बाहिर फाल्दै पनि मलाई केही हुँदैन थियो र पो मैले चक्चा गरेको त। तैँले मैले जे जे गरेँ तैँले त्यही त्यही गर्दाखेरि तेरो हालत के भयो अहिले देखिस्? यसको मतलब के हो भने, यो कथाको आशय के हो भने, तिमीसँग जति क्षमता छ, जति पावर छ, जे गर्न सक्छौ त्योभन्दा बढी नगर। यदि त्योभन्दा बढी गर्यो भने बाँदर जस्तै बेहाल हुन्छौ। अर्काको सिको सिकेर, अर्काको देखेर देखेको गरेर भोलि गन्तव्यमा पुगिँदैन। त्यसले त कुनै पनि ठाउँमा भौरीमा अर्थात् अप्ठ्यारो ठाउँमा जसरी बाँदर अप्ठ्यारोमा पर्यो सुगाको कार्य देखेर, त्यस्तै गरेर तिमी पनि अर्काको सिको गरिरहेको छौ भने, अर्काको नक्कल गरिरहेको छौ भने तिमी पनि कुनै बेला अप्ठ्यारोमा पर्न सक्छौ। जे गर तिम्रो आफ्नो क्षमताले गर, जे गर्न सक्छौ त्यो आफ्नो विवेकले गर भन्ने एउटा सन्देश यो कथामा दिएको छ। हस् त भाइ,